खासमा यो आयुर्वेदिक औषधि भन्ने नै हुँदैन कि है। यो आयुर्वेदिक औषधि एउटा नाम मात्र दिएको हो, यो औषधि होइन है। आउनुहोस् भिडियो अन्तिमसम्म ध्यान दिएर सुनेर मात्र केही कमेन्ट गर्नुहोला है, र जानकारी पनि लिएर आऊ। खासमा चाहिँ सपोज मानौ मेरो शरीरमा म्याग्नेसियमको कमी भयो है, म्याग्नेसियमको कमी भयो, त्यो थाहा छैन, मलाई कुनै व्यथा लाग्यो, म्याग्नेसियमले गर्दा कुनै किसिमको मेरो शरीरमा समस्या भयो। अब कोही म जडीबुटी विशेषज्ञसँग म गएँ है, उहाँले मलाई कुनै चिज दिनुभयो, उहाँले आफ्नो अनुभवको आधारमा उहाँले मलाई कुनै चिज दिनुभयो र त्यो मैले खाएँ र मलाई निको भयो। अब मलाई के लाग्छ, उहाँलाई त यो जडीबुटी सम्बन्धी थाहा रहेछ, उहाँले खान दिएको यस्तो भएको बेला यो चिज खाएपछि मलाई ठिक भयो भनिन्छ। सब राम्रो हो, एकदम ठिक हो, तर अब त्यहाँनिर हजुरलाई थाहा नभएको कुरा के हो थाहा छ? जस्तै हजुरलाई म्याग्नेसियमको कमी भएको छ, जुन कुरा उहाँले दिएको खानेकुराबाट मलाई प्राप्त भयो र मलाई ठिक भयो। अब त्यो हजुरले यो शब्द बुझ्नुहुन्न। मैले के भन्न खोजिराखेको छु भने हामीले खाने खानपानका कुराहरू हामीले हरेक दिन खाइराख्दाखेरि हाम्रो शरीरमा जति खाए पनि त्यो चिज पुरा नहुन गएको पनि सक्छ, अथवा हाम्रो शरीरमा त्यो चिज कमी नै भइराखेको हुनसक्छ। मजाले मस्त खाने गरिए पनि केही न केही कमी भएको हुन्छ, जुन कुरा चाहिँ हामीलाई जडीबुटी अथवा त्यो बिरुवा अथवा वनस्पति जे छ त्यसमा हुने चिजले चाहिँ हाम्रो त्यो चिज पुरा गरिदिन्छ र त्यो चिज हामीलाई ठिक हुन्छ। फेरि यही चिज एलोपेथिक औषधिमा फरक छ, किन त्यसमा विभिन्न हर्मोन्सहरू हुन्छ, विभिन्न इन्जाइमहरू हुन्छ, विभिन्न केमिकल हुन्छ जसले डाइरेक्टली ठिक गर्छ। त्यसैले त हजुरलाई थाहा छ एलोपेथिक औषधि जुन औषधि पसलबाट औषधिहरू ल्याएर खानुहुन्छ त्यसले छिटो ठिक गर्छ, किन त्यसमा डाइरेक्ट केमिकल हुन्छ। तर आयुर्वेदिकमा के हुन्छ, हजुरको शरीरमा जे कमी छ त्यो उसले पुरा गर्दै जानु पर्दाखेरि त्यो ढिलो हुने हो। यसको मतलब के हो भन्दा हामीले जुन कुरा जस्तै त्यो यदि मलाई म्याग्नेसियम कुन कुरामा पाइन्थ्यो र मैले त्यो खानेकुरा खान्थेँ भने त्यो खानेकुरा खाए पनि ठिक हुन्थ्यो कि। जस्तै उदाहरणको रूपमा लिनुहोस्, हजुरलाई प्रोटिन चाहिएको छ हैन, अब हजुरलाई के के खाँदा प्रोटिन हुन्छ त? मलाई कसैले मासु खाएर तँलाई यो रोग निको हुन्छ भन्यो हैन, मैले मासु खाएँ मलाई निको भयो। तर कसै कसै कोही कोही त शाकाहारी हुनुहुन्छ नि त, उहाँले त मासु खानुहुन्न नि त। अब उहाँले के खाने त भन्दा भटमास खाने, मांस खाने, मासुको दालहरू खाने हैन, यस्तै दुधहरू खाने, प्रोटिन जन्य अन्डा खाने हैन, अन्डा खान मिल्छ भने खाने, भन्न खोजेको प्रोटिन जन्य चिज खानु पर्यो। यो एउटा उदाहरण भयो। त्यस्तै हाम्रो शरीरमा अनेकौँ चिजहरू कमी।